कोलाहलको यो न्युयोर्क सहरमा म एक्लै टोलाइरहेछु। कोलाहलको यो न्युयोर्क सहरमा म एक्लै टोलाइरहेछु, जहाँ बालकदेखि वृद्धसम्म नितान्त संसार बिर्सेर रमाइरहेछन्, जहाँ रातले दिन भन्न पाएको छैन, न दिनले रात, न त ठुलोले सानो भन्छ, न त सानोले ठुलो। बर्सातले न त झरीको संज्ञा पाएको छ, न त जाडोले याम पाएको छ, न त गर्मीले। यहाँ त समयको मागसँगै युगले काँचुली फेरिसकेको छ। जुन युगलाई पार गर्न तमतयार छन् यहाँका मानिसहरू, विज्ञानसँग पाउठे जोरी खेल्न पछि नपर्ने यहाँका बासिन्दाहरू। कोही पूर्वबाट त कोही पश्चिमबाट, कोही दक्षिणबाट त कोही उत्तरबाट एकै ठाउँलाई साझा थलो बनाएर रङ्गी बिरङ्गी फुलबारी झैँ संसारको मानव बगैँचाको परिचय दिइरहेछन्। तर सभ्यताको परिचायक यो मानव सागर बीच म त्यो देशको मेहेलबोटे बस्तीलाई सम्झेर टोलाइरहेछु, जहाँ बालकदेखि वृद्ध आफ्नो पीडा र मर्मसँग रोइरहेछन्, जहाँ गरिबीको जन्जिरदेखि टाढा बस्न नसक्ने मानिसहरू आशाको भिखसँगै दयाको बाटो हेर्ने ती बस्तीहरू। उकाली ओह्राली अनि पाखा पखेरासँग मितेरी साइनो गाँच्ने अनि आफ्नो पौरखी भाग्यसँग हातेमालो गर्ने ती बस्तीहरूमा देखेको छु मैले हिजो आज सुनसान रातको मधुरो झिपझिपे बत्तीमा पनि सुक्क सुक्कको आवाज सुनिन्छ। सायद त्यहाँ कसैको आमा, चेली या दाजुभाइको मर्माहत आत्मा रोइरहेको हुन सक्छ। त्यहाँ कसैले आफ्नो परिवारलाई बिना अर्थ मृत्युको शिकार बनाएको हुन सक्छ। देखेको छु मैले माझ गरेको आज पनि ढाकरले उसको कुम छाडेको छैन। ठस्स ठस्स गनाउने भारीको खुइयासँगै उसको गोडा र तोकमा अझै रोकिएको छैन। द्वन्द्वको दोहोरो चपेटामा परेका सिरान साइला मुगलाम फसेको छ। न त उसले आफ्नो गाउँ फर्कन सक्छ, न त आफू जन्मेको गाउँलाई च्वाट्टै माया मार्न सक्छ। प्रवासमा बसेर पनि दिनरात ऊ आफ्नो जन्मथलोलाई सम्झिराखेको छ। देखेको छु मैले छेउ गरेको घरबारी अर्कैको अधीनमा छ। आज ऊ आफ्नै जन्म र कर्मथलोमा सुकुम्बासी कहलिएको छ। ऊ आफ्नै आँखा अगाडि घरबारी कसैले कमाएको टल्ल हेर्न बाध्य भएको छ। छेउ गरेर माझ गरे जस्ता सिरान साइला र मनबहादुर जस्ता धेरैको मन आज पनि रोइरहेको छ। गुहार गुहार गर्दै आफ्नै छिमेकी भक्कानो छोडेर रोइरहेको बेला, आफ्नै आँगनमा हिंसाको नाङ्गो नाच भइरहेको बेला नेपथ्यबाट छ्याउने छिमेकी मनबहादुर केही गर्न सक्छ, के भयो भन्न सक्छ, न त किन भन्न सक्छ। नाम मात्र उसको मनबहादुर हो, किनकि उसको मन र आँट भए पनि उसले आफ्नो मन र विचार लुकाएर बस्नु परेको छ। आफू निर्जीव प्राणी झैँ मूकदर्शक भएर बस्नु परेको छ। आज म पनि त्यो मेरो देशको कारुणिक व्यथालाई, त्यो मेरो गाउँको पाशविक चिच्याहटलाई 21औं शताब्दीको राजनीतिक परिवर्तनको संज्ञा दिनेहरू, मातृभूमिको दिशाहीन भविष्यको गोरेटो पहिल्याउनेहरू, राष्ट्रको गौरव सगरमाथाको शिर झुकाउन खोज्नेहरू, शान्तिदूत बुद्धको ज्ञानको व्यवस्था गर्नेहरू, स्वतन्त्रता प्रेमी हजारौं वीर शहीदहरूको वीरताको गाथा बिर्सनेहरू, जहाँ सुन्दर शान्त मातृभूमिमा तछाड मछाड गर्ने ती मानवहरूको आधुनिक रङ्गमञ्चको निसासिँदो कथा र व्याथाको नाटकलाई अनि मेरो देशको विगत, वर्तमान र भविष्यको कहाली लाग्दो मानचित्रलाई निहालेर टोलाइरहेछु।
मेरो कविताको शीर्षक छ नेपालको मानचित्रलाई हेर्दा। दक्षिण एसियामा एउटा सुन्दर देश, जुन देशतिर आज सबैको चासो छ। विश्वको मानचित्रमा एउटा सानो देश, जुन देश विश्वको पदयात्रीहरूको आँखामा परेको छ। यो एउटा पृथक देश नेपालको मानचित्रलाई हेर्दा, जहाँ संसारको शिर उभिएको छ सगरमाथा, जहाँ शान्तिका प्रवर्तक जन्मिएको छ गौतम बुद्ध, जुन देश सेतामे हिमालहरूले घेरिएको छ प्रकृतिका पर्खालहरूले, जहाँ सुन्दर फुलका बगैँचाहरू बनेका छन् विविध जात जातिहरूले, यो पृथक देश नेपालको मानचित्रलाई हेर्दा, यो एउटा पृथक देश नेपालको मानचित्रलाई हेर्दा। हिमाल पहाड तराई मिलेर संरचना भएको यो देश, हिमाल पहाड तराई मिलेर संरचना भएको यो देश धर्म, संस्कृति, परम्परा, वेशभूषाको विविधताले भरिएको छ। जलस्रोत, हरियाली, उकाली ओह्राली, असङ्ख्य घुम्तीहरू भएको यो देश संसार कृत्रिम वस्तुहरूले चुम्दा जहाँ प्राकृतिक वस्तुहरूको भरपुर छ। यो एउटा पृथक देश नेपालको मानचित्र हेर्दा, यो एउटा पृथक देश नेपालको मानचित्र हेर्दा आफ्नै स्वाभिमान र स्वाधीनता भएको देश, 5 विकट क्षेत्र, 14 अञ्चल, 75 जिल्ला छ। कसैको दबाब सहन नसक्ने आफ्नै स्वतन्त्र पहिचान भएको देश, चन्द्र र सूर्य अङ्कित अटल राष्ट्रिय झण्डा छ। यो एउटा पृथक देश नेपालको मानचित्रलाई हेर्दा, यो एउटा पृथक देश नेपालको मानचित्र हेर्दा।
लाइनहरू इकारमा गएर अन्त भएका छन्। हिमाल हुँदै पहाड हुँदै मधेस तराई, हिमाल हुँदै पहाड हुँदै मधेस तराई, हाम्रो देश हाम्रो झन्डा भन्दैछन् कराई, हाम्रो देश हाम्रो झन्डा भन्दैछन् कराई। अलग्गै पहिचान राख्दछ यसले विश्वमै फराई, अलग्गै पहिचान राख्दछ यसले विश्वमै फराई। नेपालको झन्डा बदल्न हुन्न पुर्खाको कमाई, नेपालको झन्डा बदल्न हुन्न पुर्खाको कमाई। फुल्दछन् फुल सय थरी कोही छैनन् पराई, फुल्दछन् फुल सय थरी कोही छैनन् पराई। शान्तिमा शान्ति क्रान्तिमा क्रान्ति गरेर लडाई, शान्तिमा शान्ति क्रान्तिमा क्रान्ति गरेर लडाई। साना तिना कुरालाई छाडौँ देखाउँ देश बनाई, साना तिना कुरालाई छाडौँ देखाउँ देश बनाई। फैलाउँ हामी बुद्धको उपदेश परेवा उडाई, फैलाउँ हामी बुद्धको उपदेश परेवा उडाई। प्रकाश छर्ने चन्द्र र सूर्य विश्वमै रमाई, राष्ट्रिय झन्डा हो मेरुदण्ड हिँडाउन समाई। झन्डा छ रातो रगत रातो सिमरीका रङ्गाई, लड्दछन् बहादुर देशको लागि रगत बगाई। हिँडाउन हामी डटेर अघि ध्वजालाई उठाई, बस्नुहुन्न हामीले हेरी सिमाना लुटाई। विश्वको सामु इज्जत हुन्न भूमिलाई गुमाई, तातेको हुन्छ वीरको रगत राष्ट्रको बुझाइ, तातेको हुन्छ वीरको रगत राष्ट्रको बुझाइ। आर्थिक हामीले उठाउनु पर्छ पौरख गराई, फर्काउनु पर्छ नेपाल फेरि बसाइ सराई, फर्काउनु पर्छ नेपाल फेरि बसाइ सराई। स्वाभिमान र गौरवलाई नगिरौँ कातर भई, स्वाभिमान र गौरवलाई नगिरौँ कातर भई। पहिचानलाई जिउँदो राखौँ नेपाली एकजुट रही, पहिचानलाई जिउँदो राखौँ नेपाली एकजुट रही। धेरै धेरै धन्यवाद।
मानचित्रलाई हेर्दा या नेपाल देशको मानचित्रलाई हेर्दा तिम्रो प्रतिबिम्बलाई हेर्दा पूर्णिमाको रात झैँ अँध्यारो देखिन्छ। तिम्रो प्रतिबिम्बलाई हेर्दा पूर्णिमाको रात झैँ अँध्यारो देखिन्छ। तिम्रो हँसिलो मुस्कानलाई देख्दा वेदनालाई पोले झैँ तिम्रो अनुहार न्यास्रो देखिन्छ। तिम्रो हँसिलो मुस्कानलाई देख्दा वेदनाले पोले झैँ तिम्रो अनुहार न्यास्रो देखिन्छ। हिमाल डाँडा काँडा पहाड उज्जवल दृश्य भएर पनि, हिमाल डाँडा काँडा पहाड उज्जवल दृश्य भएर पनि तिम्रो लागि कोही भावुक बनिँदैनन्, तिम्रो लागि कोही भावुक बनिँदैनन्। अप्सरा जस्ता सुन्दर दृश्य प्रकृतिले बनाइदिएर पनि, अप्सरा जस्तो सुन्दर दृश्य प्रकृतिले बनाइदिएर पनि तिमीलाई सिँगारिदिने कोही निस्केन, तिमीलाई सिँगारिदिने कोही निस्केन। सायद त्यसैले होला तिम्रो मानचित्रले हेर्दा नक्कलीको कपाल झैँ जिलिङ्ग देखिएको छ। सायद त्यसैले होला तिम्रो मानचित्रलाई हेर्दा नक्कलीको कपाल झैँ जिलिङ्ग देखिएको छ। सायद त्यसैले होला तिम्रो मुस्कानले देख्दा बिरहमा कोइली रुए झैँ उदास देखिएको छ। सायद त्यसैले होला तिम्रो मुस्कानले देख्दा बिरहमा कोइली रुए झैँ उदास देखिन्छ। यदि तिम्रो सुन्दरतामा कुनै डुबिदिएको भए सूर्यकिरण झैँ न्यानो माया दिने थियो होला। यदि तिम्रो सुन्दरतामा कुनै डुबिदिएको भए सूर्यकिरण झैँ न्यानो माया दिने थियो होला। यदि तिम्रो सुन्दर प्रकृतिमा कुनै भावुक बनिदिएको भए, यदि तिम्रो सुन्दर भाव प्रकृतिमा कुनै भावुक बनिदिएको भए लक्ष्मी देवकोटा जस्तै महाकवि बन्ने थियो होला। लक्ष्मी प्रसाद देवकोटा जस्तै महाकवि बन्ने थियो होला।
उत्तरतिर चाँदी झैँ सेता हिमालहरू लहरै हाँसेर बसेको सुन्दर श्रृङ्खला। उत्तरतिर चाँदी झैँ सेता हिमालहरू लहरै बसेको सुन्दर श्रृङ्खला। विश्वको सबभन्दा अग्लो चुचुरो सगरमाथाको देश हाम्रो नेपाल। विश्वको सबभन्दा अग्लो चुचुरो सगरमाथाको देश हाम्रो नेपाल। अहिंसा प्रेमी शान्तिका दूत गौतम बुद्धको जन्मभूमि। अहिंसा प्रेमी शान्तिका दूत गौतम बुद्धको जन्मभूमि। संसारभर गर्वको साथ भन्ने गरौँ बुद्ध जन्मेको पवित्र लुम्बिनी हाम्रो नेपाल। संसारभर गर्वको साथ भन्ने गरौँ बुद्ध जन्मेको पवित्र लुम्बिनी हाम्रो नेपाल। अङ्ग्रेजले जित्न नसकेको यो हाम्रो मातृभूमि, वीर गोर्खालीहरूको गौरव गाथा। अङ्ग्रेजले जित्न नसकेको यो हाम्रो मातृभूमि, वीर गोर्खालीहरूको गौरव गाथा। राजा पृथ्वीनारायण शाहले एकीकृत गरेको अखण्ड अविजय यो अधिराज्य। राजा पृथ्वीनारायण शाहले एकीकृत गरेको अखण्ड अविजय यो अधिराज्य। चार जात 36 वर्णको यो साझा फुलबारी, धार्मिक सहिष्णुताले भरिपूर्ण देश हाम्रो नेपाल। चार जात 36 वर्णको यो साझा फुलबारी, धार्मिक सहिष्णुताले भरिपूर्ण देश हाम्रो नेपाल। तामाङ सेलो देउडना।
मेरो भाका। आज भोलि किन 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 नेपाललाई सम्झन्छु दिनदिन, माइती देशलाई सम्झिरहन्छु। विदेशमा भए
छु म। ऋणको भारी बोकेर आज विदेश गल्ली चाल्दैछु म। गौतम बुद्धको सन्देशलाई गुन्ज्याई हिँड्ने कटुवाल हुँ म। डाँडा माथिको जुन भो नभन सगरमाथा चिनाउँदैछु म। महिरेका पाउ गन्दै नबस बुद्धका पाइला पछ्याउँदैछु म। तर्सी जोबन हरपल नमार खुकुरीको ढाल बनेको छु म। ढाका टोपी छाड्यो नभन हिमाल बोकी हिँडेको छु म। सुसेली भाका छाड्यो।
नेपालमा रुँदछिन् दरदरी, नेताहरू गर्दैछन् मन परी। कृषि प्रधान शान्ति क्षेत्र देश भन्दथे पहिले, कृषि प्रधान शान्ति क्षेत्र देश भन्दथे पहिले, शोषक र सामन्तीको जग्गा बन्यो अहिले। कलकल गर्ने निर्मल नदी ढलमिसाई गन्ध, कलकल गर्ने निर्मल नदी ढलमिसाई गन्ध, कहिले शान्ति पाउने होइन सधैँ अन्धधुन्द। रित्ता नाला सडकमा बिछाइ कति कति, रित्ता नाला सडकमा बिछाइ कति कति, पिउनलाई पानी छैन बाल्नलाई बत्ती। स्वदेशको लाग्दछ चिन्ता, विदेशीले मिच्दैछ चार किल्ला। स्वदेशको लाग्दछ चिन्ता, विदेशीले मिच्दैछ चार किल्ला। कति युवा विदेश पसे कतिले खाए गोली, कति युवा विदेश पसे कतिले खाए गोली, छैन केही उद्योग धन्दा सधैँ थाप्ने झोली। महिलाहरू बलात्कार बच्चा अपहरण, सुरक्षा छैन वृद्ध रुन्छन् कसको यो कारण। कहिले बैठक सिंहदरबार कहिले धुली खेल, कहिले बैठक सिंहदरबार कहिले धुली खेल, कहिले भन्छ संविधान सधैँ जाँदा जेल।
नेपाल सरकारले देशलाई सुधार्ने भनी गरिब जनता मारकाट गर्दै हिँडेछ। देशलाई सुधार्ने भनेछ, आफूलाई क्रान्तिकारी भनेछ।
स्वदेशको लाग्दछ चिन्ता, विदेशीले मिच्दैछ चार।
जङ्गल जङ्गलमा गएर मान्छे मार्ने तालिम लिइबसेछ। तिनीहरूमा विश्वास छ एक दिन तिनीहरूको बच्चाहरूले राम्रो खाना र शिक्षा पाउँछ भनी। त्यही आशाले तिनीहरूले आफ्नो परिवारलाई छोडेर देशलाई सुधार्ने कसम खाएछ। आफ्नो दाजुभाइलाई मारेछ। अन्तमा तिनीहरू आफै मरेछ। त्यो सपनाको के भयो त जुन तिनीहरूले कल्पना गरेको थियो? गरिब जनताको परिवार त्यस्तै बर्बाद भएछ। तिनीहरूको बलिदानले नेताहरूले कुर्सी पाएछ, तर शहीदको बच्चाहरूले दुःख र भोकै बस्नु परेछ। Thank you.
We will sing, to sing the gleam of awesome night, the bright shines down low, we saw meet our doom with the steady slow. The tears you cry, the tears we will wipe, to climb the sky and never sleep.
संसारको सुन्दर महलमा गौरवको एक मात्र हाम्रो झन्डा, हाम्रो आन बान Shan सम्मान, यही झन्डा दिन्छ पहिचान।
We were here to be friends. Soon we will pray and see the setting sun. A battle starts, sweet dreams must come true.
हाम्रो आन बान शान सम्मान, यही झन्डा दिन्छ पहिचान।
The star on the run. If
तातो न्यानो रगत हाम्रो विशाल नभको किनारा निलो, तातो न्यानो रगत हाम्रो विशाल नभको किनारा निलो, पहाडै पहाडको देश यो अति राम्रो, पूर्ण चिनारी छ झन्डामा हाँसेको। पहाडै पहाडको देश यो अति राम्रो, पूर्ण चिनारी छ झन्डामा हाँसेको। आस्था र श्रद्धाको स्वरूप राष्ट्रियताको पावन पुञ्ज, आस्था र श्रद्धाको स्वरूप राष्ट्रियताको पावन पुञ्ज, यस्तो अलौकिक झन्डाको नउठोस् कुरा फेरबदलको, यस्तो अलौकिक झन्डाको नउठोस् कुरा फेरबदलको। रहेसम्म आकाश।
आयो आयो नयाँ संविधान आयो, खै कहाँ आयो? दलहरूको कुर्सीको खेलले खेदिएर झन्झन परतिर भागेर गयो। मनमा लागेका घाउहरू झन्झन चर्किएका छन्, स्वार्थी नेताहरूदेखि जनता अझ बढी तर्किएका छन्। आयो आयो नयाँ संविधान आयो, खै कहाँ आयो? आऊ नेताहरू हो आऊ आऊ, सात पुस्तालाई पुग्ने सम्पत्ति कमाऊ, राज्यको ढुकुटी रित्याऊ, घुसको जगमा महल ठड्याऊ, जनताले खै के पो नाप्न सक्छ र? मोज गर, देशलाई ऋणै ऋणको खाडलमा धसाऊ, आऊ नेताहरू हो, आऊ आऊ। कर्मचारीको गालामा थप्पड लगाऊ, अराजकताको चरम नमुना देखाऊ। लुते सरकारले के नै सजाय गर्छ र, मौका यही हो रिस इबी साधिहाल, पछि फेरि पर्ला पछुताऊ। आयो आयो नयाँ संविधान आयो, खै कहाँ आयो? देश विकासबारे सोच्ने हाम्रा नेताहरूलाई खै फुर्सद, चाकरी चाप्लुसीमै बित्छ आधा समय, अनि लस्करसहित विदेश भ्रमण।
अब हामीलाई इमेलबाट प्राप्त भएको कविता हामी वाचन गर्न गइरहेका छौँ। यो कविता इजरायलबाट प्राप्त भएको हो र कविता लेख्नुभएको छ हरि मानन्धर विवशले। अनि यो कविता म वाचन गरिदिनको लागि म मङ्गला प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको कविताको शीर्षक छ आफ्नै माटोको स्मृतिमा। अनि त्यसपछि हामी कविता सुन्नेछौँ। हामीसँग अरू कविताहरू छ इमेलबाट प्राप्त। अहिलेलाई भने आफ्नै माटोको स्मृतिमा हरि मानन्धर विवशको।
नमस्ते। हाम्रो साथी हुनुहुन्छ, उहाँ INLH को पदाधिकारी हुनुहुन्छ, अहिलेको वर्तमानमा सचिवज्यू। उहाँले चाहिँ हामीलाई इमेल मार्फत यो कविता पठाउनु भएको थियो र म यो कविता वाचन गर्न चाहन्छु। मेरो साथीको कविता, कविताको शीर्षक छ आफ्नो माटोको स्मृतिमा। मानव पहिचान बोकेर उभिएका थुप्रै सपनाहरूबाट चोइटिएका केही लालसाहरू बटुलेर सभ्यताका सिमानाहरूमा उछिटाउँदै हजारौं प्रजातीय बीजका दानाहरू संसारभर छरपस्टिन्छन् आफ्नै संसार निर्माणको लागि। मनभरिका उम्लिरहेका आशतीत कर्मका झिल्काहरू पूर्ण चन्द्रमा सीतारम्य रातमा हरिया घाँसे मैदानभरि मोतीका दाना जस्तै पिलपिलाउँदै बिहानी सूर्योदयको रापिलो किरणसँगै बाफिँदै रापिँदै शून्य आकाशमा बिलाउँछन्। मान्छे घुमन्ते छ जरुर कुनै पनि सिमाना नाघेर साँगुरिएको संसारको वृत्तचित्रभित्र आफ्नै अस्तित्वको लागि अनेकन कलेबर बनाउँदै नचेतनको अन्तर्प्रेरणाले आन्तरिक चैतन्यताको अनुभूतिमा रहस्यात्मक भग्नावेश बन्दै बाक्लो कुहिरोहरूमा सलबलाउँछ। आफ्नै माटोको स्मृतिमा कल्पनाका भावरेखाहरूले भविष्यका सुनौलो किरणहरू कोर्दै मृत्युको गहिरो छाप समेटेर हरेक दिन हरेक समय मातृवात्सल्यताको पीडामा डुपुल्की मार्दै उत्रदै तैरिँदै डुब्दै भाव भङ्गिकमा शहीदको छायाचित्र चन्द्र आफैले अर्गनाइज गरेको, हामीले अर्गनाइज गरेको यो संस्थाबाट एउटा नेपालको मानचित्र भन्ने शीर्षकमा मैले एउटा किताबभित्र, मेरो आफ्नै पुरानो किताबभित्र मलाई आज याद आयो, यहाँभित्र पनि त्यो शीर्षकमा कविता लेखिएको रहेछ। सानो छ, म हजुरहरूसँग सुनाउन आज्ञा चाहन्छु। मेरो मातृभूमिको मानचित्र। मेरो मातृभूमिको आकाश चिरा चिरा हुँदै गइरहेको छ। मेरो मुटुभित्र एउटा शङ्का पलाउन थालेको छ। किन होला कुनी म मेरो मातृभूमिको मायाले छटपटिँदैछु। त्यसैले यस बेला मेरो मातृभूमिको मानचित्रलाई मैले छातीभित्र लुकाइराखेकी छु। मेरो मातृभूमिका भीमसेन, बलभद्र, भक्ति थापा र वीर शहीदहरू एकपल्ट फेरि यो जुझारुपूर्ण स्वतन्त्र सङ्ग्राममा अटल उद्देश्य लिएर लड्न जन्मदैछन्। हाम्रो मातृभूमिमाथि पटक पटक नराम्रो नियतले बलात्कार गर्ने षड्यन्त्रकारीलाई बदला लिएर छोड्नेछन्। हाम्रो देश सगरमाथा जस्तै उच्च भावनाले ओतप्रोत भएका नेपालीहरूको लागि मात्र हो। धन्यवाद।
मेरो भावनाको शीर्षक छ मातृभूमि नेपाल। बिहानीको झुल्के घामले सगरमाथालाई राताम्य पारेको छ, त्यही सगरमाथाले विश्वमा नेपालीको शिर ठाडो पारेको छ। बिहानीको झुल्के घामले सगरमाथालाई राताम्य पारेको छ, त्यही सगरमाथाले विश्वमा नेपालीको शिर ठाडो पारेको छ। तराई डाँडा पाखा पर्वत र हिमालहरूले, तराई डाँडा पाखा पर्वत र हिमालहरूले नेपाली धरतीलाई श्रृङ्गारेको छ, त्यसैले त प्रकृतिको धनी देश भनेर नेपाल विश्वमा कहलिएको छ। त्यसैले त प्रकृतिको धनी देश भनेर नेपाल विश्वमा कहलिएको छ। मेरो मातृभूमि नेपालमा रहेका मठ मन्दिर र देवालयहरूले कला र संस्कृतिको जगेर्ना गरेको छ, त्यसैले त विश्वमा नेपालको चिनारी छ।
मेरो मातृभूमि नेपालमा रहेका मठ मन्दिर र
विदेशीको सहर न्युयोर्क सहर, स्वतन्त्रताकी देवीले रक्षा गरेकी सहर, स्वदेश छाडेर आएको विदेशीको रहर। स्वतन्त्रताकी देवीले रक्षा गरेकी सहर, स्वदेश छाडेर आएको विदेशीको रहर। कहिल्यै सुत्न नपर्ने टाइम्स स्क्वायर, सपिङ सेन्टर रहेको हेराल्ड स्क्वायर, डुङ्गामा नाचगान रातको तेस्रो प्रहर, स्वदेश छाडेर आएको विदेशीको सहर। मुटुमा फैलिएको लमतन्न सेन्ट्रल पार्क, तमासै तमासा दिन होस् या रात, अँगालोमा बेरिएका प्रेमीहरूको लहर, स्वदेश छाडेर आएको विदेशीको रहर। एम्पायर स्टेट बिल्डिङको अस्तित्व, ट्विन टावर ढलेपछि बढेको अपनत्व, त्यहीँबाट देखिने सारा न्युयोर्क सहर, स्वदेश छाडेर आएको विदेशीको रहर। म्यानह्याटनको प्राकृतिक सुन्दरता, हडसन र इस्ट रिभरको निश्चलता, डुङ्गाहरूबाटै सैर गरिने न्युयोर्क सहर, स्वदेश छाडेर आएको विदेशीको रहर। अपटाउन, डाउनटाउन, अन्डरग्राउन्ड, हिँड्छन् अविरल छकछक छ साउन्ड, सुतिरहेको होमलेस माथिको नजर, स्वदेश छाडेर आएको विदेशीको रहर। मेकडोनाल्ड, सबवे र पिज्जा हटको काम, फर्क्यौँ कि आफ्नै सुन्दर गाउँको ठाउँ, हिँड्न नजान्दै दौडिनु पर्ने यो सहर, स्वदेश छाडेर आएको विदेशीको।
हाम्रो देश शान्तिका अग्रदूत गौतम बुद्धको देश, विश्वको अग्लो चुचुरो सगरमाथाको देश, धार्मिक सहिष्णुताले भरिपूर्ण सुन्दर शान्त मेरो देश, देवालय, मठ मन्दिर, बौद्ध गुम्बा, अरनिको भ्रिकुटी र मञ्जुश्रीको जन्म भएको मेरो देश, चन्द्र सूर्य लुकामारी खेल्ने मेरो देश नेपाल मलाई बिछट्टै प्यारो लाग्छ। बहुल जाति, बहुल मातृभाषी, बहुल संस्कृतिले सुसज्जित मेरो देश, विशाल देश, मेरो मातृभूमि देश मलाई बिछट्टै प्यारो लाग्छ। मेरो देश सुन्दर शान्त नेपाल मेरो देश। धन्यवाद।
चिसा रुखहरू सडक किनारामा लस्करै लस्करै हिँडिरहेछन्। यतै कतै जरो गाड्न पाए नि हुन्थ्यो नि, सुसाउँछन् रुखहरू। छरपस्टिएका हाँगाहरू, जिङलिङ्ग परेको स्वरूप, पातहरू छैन, चराचुरुङ्गीका बासहरू छैन। चिसा रुखहरू ठिङ्ग उभिएर लस्करै हिँडिरहेछन्। छाया बन्नु, माया पाउनु अर्कै ऋतुको कथा होला। चिसा रुखहरू जल्दैनन्, बल्दैनन्, बोल्दैनन् रुखहरू, त्यसैले त सायद कसैले बुझ्दैनन्। कहिले होला त्यो चिसा रुखहरूलाई, कहिले होला त्यो चिसो रुखहरूलाई बसन्त आउने र एउटा निलो आकाशमुनि हरियो चौरमा सुसेली काट्दै चराचुरुङ्गीसँग नृत्य सार्दै छहारिदिने दिन। यो
First of all, thank N&J Entertainment Inc. for organizing this important event today and inviting us to be the part of this important function. We appreciate the work being done by them and we wish them further progress in their endeavors to promote Nepalese culture and arts in the United States. You know, the Nepalese diaspora is growing. With this number of activities like this has increased over the years. The government of Nepal has duly recognized the role of Nepalese diaspora living abroad in promoting arts, culture, the traditions, and also promoting trade, tourism, and investment in Nepal. This relationship will continue in further with more substance from both sides. Since this occasion is specifically dedicated to honor our distinguished friend, Mr. Alex Garglis, let me congratulate him on my behalf as well as on behalf of the Nepalese Mission here in New York for his outstanding work, the book, The World is My Nation. You have done a great job. You receive our full appreciation, in fact, for your wonderful work. Though the book is a personal account of the experience the author has acquired through traveling to more than 180 countries and just told. What I gather from his reading and also from others' contributions this afternoon, that it's not a tourist book. It is a travel book. The book is about true exploration and adventure for those We are truly curious and thus travel for knowing, the travel with a purpose. So in a way, it's a very, very rich contribution to promote global values from a cosmopolitan point of view. You are a world citizen. I congratulate you for that as well. The author has discovered the world. He has experienced with it, and he has reproduced what he has learned.
That tells it all. The world is my nation. And that's what I wanted to tell, not just our group here, but I wanted to tell all of the others. And where did I end up? I ended up in Nepal and called it my nation, because that is a part of the world. The title tells it all. We are not one or two. We are a whole world. And it's up to us to know each other. That's what I thought when I got to Kathmandu, and my sister said, get all those notes out. I've been looking at them. Write a book. Let people know about different nations and how much they have in common. In Kathmandu, there was turbulence. There was a change of government. A king was deposed. A new government entered. A totally difficult situation.
Thank you. नमस्कार। Sorry, म नेपालीको बच्चा, English मेरो, म I'm a graduate, तर मेरो इङ्ग्लिस चाहिँ नेपाली ल्याङ्ग्वेजमा चाहिँ मैले चाहिँ भनौँ न नेपाली मेरो लिटरेचर कलेजमा चाहिँ मैले चाहिँ मेरो Major Nepali चाहिँ नेपाली नै थियो।
It was perfect ground for me to observe. And that's where I sat, a little emotional. And I looked at those mountains and I said, this is I love.
म अङ्ग्रेजीको बच्चा नभएको कारणले काहीँ मेरो अङ्ग्रेजी बोल्दा गल्ती भयो भने क्षमा प्रार्थी छु, किनभने म नेपाली भाषा बोल्न चाहन्थेँ। यहाँ हाम्रो आलेखको साथीहरू पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले अकमकिन्छु भनेर घरमा यसरी चाहिँ लिएर आएको हुँ। र म के भन्न चाहन्छु भने उपस्थित महानुभावहरू, आज हामीले जुन उद्देश्यले यो एनएनजे इन्टरटेनमेन्ट इन्क स्थापना गऱ्यौँ, हामी संसारमा जहाँ भए पनि हामी नेपाली हौँ। हाम्रो आफ्नोपन, हाम्रो मातृभूमि हामी जति टाढा भए पनि हामीलाई त्यो कुराले चाहिँ झन् घचघचाइरहँदो रहेछ। आफ्नो भाषा, आफ्नो संस्कृति हामीले जहाँ भए पनि भुल्न सक्ने रहेनछौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो आफ्नोपन भन्ने कुरा जहाँ रहे पनि हामीले बचाइरहन पाऊँ। यसमा तपाईँहरू सबैले हामीलाई साथ दिइराख्नु भएको छ र यस्ता कार्यक्रमहरू फेरि फेरि पनि गर्दै जान पाऊँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू जसले आफ्नो अमूल्य समयलाई ख्याल नगरिकन आज छुट्टीको दिनमा पनि यहाँ आएर यसरी ध्यानपूर्वक आफूहरू बसिदिनु भएकोमा तपाईँहरू सबैको म स्वागत गर्दै र कार्यक्रमलाई सफल पारिदिनु हुन अनुरोध गर्दै।
तिमीलाई सम्झेर, मैले सबै बिर्सेछु तिमीलाई सम्झेर। क्ल्याप गरिदिनुहोस् सबैले। एभ्रिबडी,